छ्या यस्तो केटीलाई त कसले बिहे गर्छ भन्छ, अनि यस्तो केटीलाई छ्या पनि भनेको छ, अनि यस्तो केटीलाई कसले बिहे गर्छ नि भनेको छ, भनेपछि त यहाँ त मिक्स भयो के।
अनि पनि 44 वर्षको, जबकि 24 वर्षको मेरो अलरेडी छोरा छ।
24 वर्षको।
हो, समझदारी त यस्तो हो, मैले भगाइहालेँ अनि उहाँहरूले चाहिँ फेरि रिटर्न गर्नु खोज्नु भएको थियो।
24 वर्षको छोरा छ।
अनि मैले त्यो मेरो चाहिँ घरभन्दा पनि अन्त्य फेरि म उसलाई लिएर गएँ।
हामीसँग कुराकानीका लागि बडी बिल्डर रजनी श्रेष्ठ र उहाँको श्रीमान हाम्रो साथमा हुनुहुन्छ। आज हामी बडी बिल्डिङ साथसाथै चाहिँ उहाँको व्यक्तिगत जीवनतर्फ हामी केही प्रश्नहरू गर्नेछौँ भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै भन्दाखेरि पनि अब गेम सकेपछि चिसो चिसोहरू बढी खायो, घाँटी चाहिँ ख्याप्प भइरहेछ।
खाएको खाइछ
सर, हजुर चाहिँ रजनी श्रेष्ठ म्यामको श्रीमान है, हजुरको नाम चाहिँ
श्रीमान। हजुर, श्रीमान हो। मेरो चाहिँ समीर श्रेष्ठ हो।
समीर श्रेष्ठ।
हजुर,
घर चाहिँ कता हो सर हजुर?
हाम्रो घर चाहिँ मोरङ हो, मिक्लाजुङ भन्छ। पहिला चाहिँ मधुमल्ला थियो नाम, अहिले चाहिँ मिक्लाजुङले चाहिँ अलिकति सबैले चिन्छ।
कति वर्षको हुनुभयो सर तपाईँ अहिले?
म चाहिँ अहिले 45 भएँ, 45 क्रस भइसकेँ।
45 वर्ष। भर्खरको देखिनुहुन्छ त है।
उहाँ चाहिँ 44 पुग्न आँट्यो उहाँ चाहिँ।
44 भनेपछि रजनी म्यामको पनि भनिदिनु भयो है।
झन्डै झन्डै आइपुग्यो। होइन, मैले त्यो उहाँको कमेन्ट हेर्छु कि, अनि कमेन्टमा के लेखेको हुन्छ भने यस्तो केटीलाई त कसले बिहे गर्छ होला भन्छ कि, छ्या यस्तो केटीलाई त कसले बिहे गर्छ भन्छ, अनि यस्तो केटीलाई छ्या पनि भनेको छ, अनि यस्तो केटीलाई कसले बिहे गर्छ नि भनेको छ, भनेपछि त यहाँ त मिक्स भयो के।
हजुर। अनि विवाह भइसकेकोलाई फेरि कसले विवाह गर्न पर्यो क्या?
त्यही त 44 पुगिसकेको मान्छेलाई कसले बिहे गर्छ भनेपछि त यङ पनि देखिरहेछ अनि छ्या पनि देखिरहेछ क्या, मिक्स भयो क्या। त्यो छ कुरा।
म्याम के छ अब विवाह भइसकेपछि त अरूले हेर्न पर्ने त्यो आवश्यकतै रहेन त है।
त्यही पनि 44 वर्षको, जबकि 24 वर्षको मेरो अलरेडी छोरा छ।
24 वर्षको
हो, त्यही त नि, कमेन्ट हेरेर म छक्क गर्छु क्या, छ्या यस्तोलाई कसले बिहे गर्छ भनेपछि त यहाँ त मिक्स कुरा आयो नि त, छ्या पनि भनेको छ, अब 44 वर्षको मान्छेलाई बिहे कसले गर्छ नि भनेको छ।
24 वर्षको छोरा छ।
पत्याउनै नसकिने जुन उहाँको उमेर है, अब धेरैले चाहिँ अब 25-30 वर्षको भन्नुहुन्छ होला।
हो,
त्यस्तो चाहिँ नभन्नु।
अब त सबैलाई थाहा भइसक्यो नि त, अब छोरा छ यत्रो भनेपछि त थाहा भइहाल्छ नि।
होइन, सुरु सुरुमा नथाहा पाउँदाखेरि चाहिँ धेरैले कमेन्ट गर्नुहुन्थ्यो, तर अहिले पनि कमेन्ट गरिराख्नु भएको छ कि यस्तो जिउ भएको छ्या, यस्तो जिउ सुहाएन होइन, यस्तो जिउ भएकोलाई कसरी कसले बिहे गर्छ होला, यस्तो क्वेसन चाहिँ भइरहेको छ अहिले पनि।
अनि जस्तो कि तपाईँहरूको यति सुन्दर जोडी एक आपसमा भेट चाहिँ कसरी भयो क्या?
यो भेट त खतरा छ, यसको कुरा त लामो हुन्छ, अनि त्यो लामो कुरा चाहिँ उसले फेरि गर्नु दिँदैन क्या।
भनेपछि आफ्नो व्यक्तिगत कुराहरू, आफ्नो व्यक्तिगत लाइफको बारेमा सबै भन्ने कुरा पनि आएन, होइन म्याम?
हो, होइन, लामो पनि हुन्छ, कहानी लामो छ, लामो छ।
होइन, कहानी धेरै लामो छ, सर्टकटमा जे होस् उहाँको
भनिदिनु हो।
अब लगभग 26 वर्ष भइसक्यो, बिर्से पनि होला उसलाई, मैले भन्यो भने होइन भन्छ क्या, त्यही भएर
अनि
बाबाले माग्नु आउनुभएको थियो मेरो घरमा, म चाहिँ थिइनँ त्यतिखेर, र मम्मीहरूले चाहिँ छोरी सानो छ भनेर उहाँहरूलाई पठाइदिनु भयो र उहाँले चाहिँ फेरि लिएर जानुभयो। त्यो
सर, अनि नाबालिकालाई तपाईँले ताक्नु भएछ त?
हो अहिलेको बेला भएको त मलाई जेल पर्थ्यो नि, त्यतिखेर त ऊ त एकदम भर्खरको थियो होइन, अब हामीले सानै बिहे गर्थ्यौँ, ऊ त 16 पुगेर 17 लाग्यो, 17-18 लागेको थियो होला, 17 लागेको थियो।
कति वर्षको हुनुहुन्थ्यो होला? 17। अनि हजुर चाहिँ लक्का जवान हुनुहुन्थ्यो।
होइन, म पनि त्यस्तै थिएँ नि, म पनि केटाकेटीमा 19 वर्षतिर थिएँ, 19-20 वर्ष थिएँ, 1-1.5 वर्षको फरक, 2 वर्षको फरक हो।
जम्मा 1 वर्षको डिफ्रेन्स त रह्यो है। अनि जस्तो कि अब घर परिवारमा जुन भनौँ न उहाँहरूको समझदारीमा नै तपाईँले विवाह गर्नुभयो।
समझदारी त यस्तो हो, मैले भगाइहालेँ अनि उहाँहरूले चाहिँ फेरि रिटर्न गर्नु खोज्नु भएको थियो। अनि मैले त्यो मेरो चाहिँ घरभन्दा पनि अन्त्य फेरि म उसलाई लिएर गएँ। त्यस पछाडि त अब फेरि रिटर्न ल्याउने कुरो पनि भएन होइन।
मेरो भर्खरकै छोरी कहाँ दिन्छु तँलाई भन्नुभयो होला है।
भनेको थियो।
अनि म्याम फर्केर जानुभएको थियो तपाईँ?
फर्केर त गएन,
फर्केर त
हामी जहाँनिर हामीलाई लिनु आउनुभएको थियो मेरो फ्यामिलीबाट, त्यहाँबाट पनि हामी भागेर अन्त गइसकेको थियो कि।
भागेर अन्तै गयौँ हामी भागेर।
सर, अनि के कुरा चाहिँ मन परेको थियो तपाईँलाई म्यामको? ठ्याक्कै के कुराले चाहिँ आकर्षित हुनुभयो तपाईँ?
र यस्तो छ अहिले यो कति कमेन्टहरू म हेर्छु, कमेन्ट चाहिँ म घरिघरि हेरिरहेको छु उसको रिप्लाई नदिए पनि। अनि कतिले चाहिँ कस्तो यो केटाकेटी यस्तो बोलेको, यो यहीँ उहीँ गरेर बोल्या भन्छ उसलाई कि, तर उसको पहिलादेखि नै यही बानी हो, केटाकेटीदेखि नै उसको बोली यही हो होइन। अब मान्छेले त आफूलाई त बुढी भएको त कहाँ सोध्छ र होइन, उसको भोइसै यस्तै हो, अलिकति जोसँग नै हाँस्ने होइन, रमाउने, अनि उसको हँसिलो चेहरा, अनि जस उसको मलाई मन परेकै त्यही हो, एकदम अलिकति उ भएर बोल्ने यस्तै हो, यस्तै हो।
भोइस नै उहाँको त्यस्तै छ। अनि उहाँको भोइस पनि अहिलेसम्म यस्तै छ त, अनि किन जज गर्ने त्यो कुरै छैन त है।
मान्छेले भोइस पनि के हो यस्तो भन्छ, तर उसको भोइस यस्तै हो उहिलेदेखि। अब मैले बिहे गरेर 26 वर्ष भइसक्यो, मलाई काहीँ चेन्जै छैन उसको, पहिलादेखि यस्तै बोल्ने बानी, त्यो केटाकेटीदेखि यस्तै हो,
सुरुवाती दिनमा उहाँको जस्तो व्यवहार थियो अहिले पनि त्यस्तै छ सर है।
यस्तै हो, यस्तै हो, यस्तो बोली सबै यस्तै हो उसको।
भनेपछि कतिको भाग्यमानी ठान्नुहुन्छ तपाईँले अब एउटा बडी बिल्डिङमा होइन उहाँ?
अनि म त भाग्यमानी छु, किनभने बडी बिल्डिङ त पछि भएको होइन, अब बडी बिल्डिङ भए त 9-10 वर्ष नै भयो, तर हाम्रो लाइफ पहिलादेखि नै इन्जोयबल छ कि एकदम, जहिले पनि हामी चाहिँ खुसी हुने, घुम्नु जाने, रमाइलो गर्ने,
मेन त आफ्नो नेपालको मेन जुनै ठाउँ पनि आफूलाई चाहिँ जानु मन लाग्ने डाँडा काँडा हिमाल त्यो चाहिँ एकदमै दुईजना।
उसको र मेरो कुरा मिलिहाल्ने त्यस्तो। हामी साथी साथी जस्तो छौँ, कसै पनि बुढाबुढी भन्दैन कि, साथी साथी जस्तो तरिकाले हामी व्यवहार गर्छौँ। त्यसले गर्दाखेरि अनि जस रमाइलो छ,
कहीँ गयो भने पनि हस्बेन्ड भन्दैन, साथी हो को हो यसो क्वेसन आउँछ।
त्यो तरिकाले अलिकति त्यस्तो गर्छु।
तपाईँले नि अब यति धेरै सपोर्टिभ श्रीमान पाउनु भएको छ, कतिको भाग्यमानी ठान्नुहुन्छ? अब कतिपयको त घर परिवारले दिँदैन होइन, श्रीमानले दिँदैन बडी बिल्डिङमा, किनभने टु पिसमा उत्रिन पर्ने हुन्छ, अघि पनि तपाईँले भनिसक्नु भएको छ।
हजुर, एकदम फुल सपोर्ट छ। उहाँको सपोर्ट बिना, फ्यामिलीको सपोर्ट बिना त हामी चाहिँ कुनै काम पनि गर्नु सक्दैन। सबभन्दा मेन भनेको उहाँले जुन मलाई सुरुमा जिम लानु नै सबैभन्दा जोस ठुलो कुरा हो। र उहाँको चाहिँ मलाई चाहिँ फुल सपोर्ट छ कि म बिहे गरेर घर यहाँनिर आफ्नो माइती छोडेर घर आएँ, त्यो मलाई अहिलेसम्म अनुभव कहिले पनि भएको छैन त्यस्तो नराम्रो।
अनि सर तपाईँले आफैले नै जिममा लैजानु भयो, खासमा किन?
हजुर
अब कतिपयले त जिम गराउनुहुन्न, महिलाको ज्यान बिग्रिन्छ अथवा अनेक कुरा हुन्छ नि, तपाईँमा चाहिँ त्यो भएन?
होइन, म यो के हुँदो रहेछ भने त्यो मेरो बुवामा त्यो जिम गर्नुपर्छ भन्ने थियो नि त, त्यो जिन अब म बुवाको डिएनए आयो नि त मलाई होइन।
हजुर।
अनि मेरो बुवा एकदम पहिला एकदम हेभी हेभी वेट गर्ने, अलिकति नजानेर अब त्यो हेभी वेट चाहिँ गर्नुहुन्न खासमा होइन, तर उहाँहरू त्यसरी नै गर्नुहुन्थ्यो। अनि मेरो बुवा आमा अलिक शिक्षितै हुनुहुन्थ्यो कि, शिक्षित भएको कारणले गर्दाखेरि मलाई सजिलो भयो होइन। समाजले के भन्छ भन्नुभन्दा पनि एउटा नयाँ गर्ने कुरा चाहिँ मसँग पहिला पनि थियो, तर मैले आफू गर्नु नसके पनि अब मैले के थिएँ, मैले जिम हाउस खोलेको 2015मा होला, 14-15मा मैले जिम हाउस खोलेको थिएँ हो।
14मा।
हजुर।
अनि उहाँलाई मैले के भने भने अब केटाहरूलाई त गाह्रो छ कम्पिटिसनमा, तर केटीहरू चाहिँ नेपालमा छैन, एक दुईजना फाटाफुट्टा छ भने छ, नभए छैन, अनि यसमा गऱ्यो भने चाहिँ हुन्छ भन्दै भनेको थिएँ मैले उसलाई। तर उहाँले चाहिँ त्यतिखेर गर्नु थिएन, त्यतिखेर जिमसिम गर्नुभएको थिएन। अनि पछि रोग लागेपछि चाहिँ अनि रोगले चाहिँ एकदम त्यो हामीलाई चाहिँ 2 वर्षको पिरियड चाहिँ एकदम डेन्जरै भएको थियो कि, किनभने मान्छेलाई क्यान्सर जस्तो स्थिति आउनु सक्ने भनेपछि त एकदम टेन्सन।
हो,
उसको यो इन्डोस्कोपी गर्दाखेरि 27-28वटा गाँठा थियो कि घाँटीमा। अनि 2 वर्षसम्म त्यो कतिले ग्ल्यान्ड टिभी भन्यो के भन्यो, कति गर्दा पनि नभएन। इन्डिया पनि लगेँ मैले, यहाँ डक्टर सबैलाई देखाएँ, तर लास्टमा क्यान्सरको शङ्का गरेर चाहिँ बायोस्कोपी गर्नुपर्ने भएपछि त एकदम रिस्क भयो। अनि त्यो अब हाम्रो त सबै सुक्यो क्या, मुखै सुक्यो नि, अब टेन्सन रातभरि सुतिएन। त्यस पछाडि चाहिँ अनि हामीले जिम गर भनेपछि मैले जिम गर्नु जाउँ न त भनेपछि अब जिममा गर्न थालेपछि चाहिँ अनि त्यो सल्भ हुँदै गयो कि, त्यसले गर्दा उसको चाहिँ अब त्यो मुड नै त नयाँ मोड आयो नि त, त्यहाँबाट चाहिँ उसको लाइफै चेन्ज भयो नि त।
एउटा नयाँ जीवन पाएको सरह भयो।
त्यस पछाडि त उसको कहानी त्यो अर्कै छ, त्यस पछाडि त यो कन्टिन्यू उसले धेरै ठाउँ भनेको छ।
अनि सर जस्तो कि टु पिसमा उत्रिँदै गर्दाखेरि चाहिँ के छ, कतिको समस्या हुँदैछ?
हो हो
अरूले भन्ने सोध्ने जुन जज गर्ने तरिका होइन फरक फरक हुन्छ।
हो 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 हो
अनि हाम्रो नेपालमा चाहिँ अझै पनि मानिसहरू चाहिँ अब खुलेर जति आफूले चाहेको हो त्यति दिन पनि सकिरहेको हुन्न क्या।
हो हो मेन कुरो के हुन्छ भने तपाईँको इन्टेन्सन के छ होइन।
हजुर।
अब यो खेलमा टु पिस नै लाएर बडी नै देखाउने हो, यो टु पिस लगाएर तपाईँको अब अन्य तरिकाले होइन एउटा चाहिँ मान्छेलाई चाहिँ अब डिमोटिभेट गर्ने कुरा त होइन नि त, यो भनेको खेल हो, यसमा त बडी सो गर्नै पर्छ, त बिकिनी लाउनै पर्छ, किनभने त्यो हरेक पार्ट पार्टको मसलको चाहिँ बिल्ड गरे हुन्छ, त्यो मसल बिल्ड गरे अनुसारको उनीहरूको पोइन्ट आउने हो, नम्बर आउने हो।
हो हो हो।
यो अब यो नेपालमा मात्रै यसरी सुरु भएन होइन, बाहिरबाटै यसरी नै सुरु भएको छ, अनि विश्वमा नै यसरी नै यो बडी बिल्डिङहरूले चाहिँ बिकिनीमै उत्रिन्छ। त्यो त अब खेलाडी भएपछि त एक्सेप्ट गर्नु पऱ्यो नि। समाज भन्ने कुरो त समाजले त कसैले राम्रै भन्छ, कसैले नराम्रै भन्छ। त्यो मेन कुरा के भने व्यक्तिले चाहिँ होइन एउटा समाजलाई परिवर्तन गर्ने विभिन्न अङ्गहरू छ, त्यसमा यो पनि एउटा पर्छ।
अनि जस्तो कि नराम्रो भन्नेहरूदेखि चाहिँ तपाईँलाई रिस उठ्दैन भने सर? अब कतिपयले नराम्रो भन्दै गर्दाखेरि एउटा खेलको रूपमा अन्य प्रदर्शन भए पनि छुट्टै कुरा रहन्थ्यो, तर खेलको माध्यमबाट अगाडि बढ्दा कुनै चेली अगाडि बढ्न खोज्दा नराम्रो कमेन्ट गर्दै गर्दा चाहिँ मन दुख्ने हुन्छ।
हजुर हजुर हजुर। होइन, दुख्दैन, किनभने नराम्रो कमेन्ट गरेको अनुसारले नै चाहिँ जे कुरामा पनि एउटा के भने खट्टा मिठा हुन्छ नि, चटपटे खायो भने त्यहाँनिर अलिकति नुनिलो, अलिकति तपाईँको पिरो, सबै कुरा भने कति मिठो हुन्छ चटपटेको, किन भन्नु त अरू अरू कुराभन्दा चटपटेको स्वाद कति मिठो हुन्छ। त्यस्तै हो कि अब सबैले कमेन्ट गरेर ब्याड कमेन्ट गरे पनि त्यसलाई चाहिँ के भने झन् उसलाई चाहिँ होइन यसलाई चाहिँ अब कसरी मैले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसलाई पछि पार्न सकिन्छ यो कुराहरूलाई, यो कुराबाट चाहिँ कुन चाहिँ कसैलाई ज्ञान कसरी दिन सकिन्छ भन्ने कुरा चाहिँ त्यो एउटा खेलाडीले त अब बुझिहाल्छ। अब मैले बुझ्ने कुरामा चाहिँ अब मलाई मेरो आफ्नो वाइफ मलाई मन परिरहेछ, अब यत्रो 26 वर्ष भइसक्यो होइन, अब अरूको त ब्याड कमेन्टले हामीलाई असरै पर्दैन, केही असरै पर्दैन।
हजुर,
तर यस्तो पनि चाहिन्छ कि
नराम्रो भन्ने पनि एक दुईजना चाहियो है।
चाहिन्छ, चाहिन्छ, एकदम चाहिन्छ। नराम्रो भनिदिने भएन भने सबै कुरा राम्रो राम्रो भयो भने कसैले एउटा ठ्याक्कै नराम्रो भनिदिने मान्छे त फ्रेन्ड भइदिन्छ क्या।